All gonna be good. Don't worry about nothing, don't worry about nothing, nothing now. It's all gonna be good.
चाहिँ अब Almost
So
Hello guys, welcome back to my new vlog. आज चाहिँ म जाँदैछु झोर वाटरफल, जुन चाहिँ टोखामा छ। अब त्यहाँ चाहिँ अब 2000 फिट माथि छ त्यो चाहिँ। त्यसको लागि चाहिँ म अब यहाँ सबै मेरो भ्लगिङ सामानहरू पनि रेडी गर्दैछु। देख्न सकिन्छ यहाँ। अब यो त पर्स भइहाल्यो, यसमा हल्का फुल्का छ। इयरबड भयो, स्पिकर भयो, ट्राइपोड भयो, सनग्लासेस भयो, अनि यहाँ चाहिँ अब बडी माउन्ट पनि छ। अनि यहाँ चाहिँ अब टावेल राखेको हो, अनि मैले त्यो चाहिँ देखाउनु मिल्दैन, त्यो पनि राखेको हो।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
अनि अब अरू यहाँ पनि छ दुई चारवटा सामानहरू। यहाँ छ अब नेपोको यो माइक हो है, माइक्रोफोन। अनि यहाँ छ अर्को सेल्फी स्टिक पनि छ। ल सबै सेटअपहरू भइसक्यो। अब चाहिँ म बिस्तारै लाग्छु, म चाहिँ साइकलमा जाने हो, त्यही भएर एन्डसम्म हेर्नु होला त। आजको भ्लग एकदम खतरा हुनेछ। गाइज, म चाहिँ अहिले यहाँ हाम्रो साइकल हल्का फुल्का सर्भिसिङ गर्नुपर्ने हो कि, ब्रेकहरू चेक गर्नुपर्ने, अनि हावाहरू। अब डाँडा चढ्न जाँदैछु नि त, त्यही भएर जाँदैछु म चाहिँ अहिले। अब ठिकै छ, हाम्रो जोर्नी सुरु भइसक्यो, एन्डसम्म हेरिराख्नु होला है त। ल यहाँ चाहिँ हाम्रो अब साइकल सर्भिसिङ हुँदैछ, अनि त्यसपछि हामी जान्छौँ है त। ल म चाहिँ अहिले जाँदैछु, लोकेसन हेर्दै गइरहनु पर्ने हो कि लोकेसन। पछाडि अगाडि एउटा गाडीहरू नै आइरह, ब्रेक लिँदै लिँदै जानु पऱ्यो नि त बिस्तारै। साइड भ्यूबाट अल्ट्रालाइटको साइडतिर होला म, त्यही पनि ठिकै छ। ब्याकबाट ब्याक फ्रन्ट हल्का ब्यालेन्स पनि हुनुपर्छ है, यत्तिकै हुँदैन, कहाँ यत्तिकै बनिन्छ साथीहरू। आनन्दले जाने बिस्तारै। अगाडि
आरे नैना मोर प्यासे, साजन बिन रैना उदासे। चंदनी में तेरा नाम लिखूं, सांसों से तेरा गीत कहूं, दिल की वीणा।
हामी चाहिँ अहिले यो ठाउँमा आइरहेको के हो, रमण बस्ती आवास क्षेत्र। र म चाहिँ जाँदैछु। एकदम भिडियोहरू बनाउनु पनि गाह्रो छ यहाँ, गाडीहरू आएको आइ आएको आइ गरिरहन्, त्यही हो जाँदैछु।
पायल की झंकार में तेरी धुन बसी, मेहंदी के रंगों में तेरी प्रीत हसी। मन।
ल अहिले चाहिँ म एउटा दामी रिभर साइडमा आएको छु। यता पछाडि अपार्टमेन्ट पनि रहेछ। यहाँ छ मेरो साइकल पनि यहाँ छ रेडी। अब यो उकालो त जाने होइन, यो जो उकालो गयो भने त मरिन्छ त है तेरिका यार। यहाँ चाहिँ पुरै लाली गुराँस फुलेको रहेछ क्या, पुरै रातो लटरम्मै यार, खतरा भ्यू भने। लास्टै थकाइ लागिसक्यो यहाँ आउँदा। अब चाहिँ ओह्रालो छ क्या हो, अलि सहिलो हुन्छ है। यहाँ चाहिँ यस्तो टाढो उकालो है गाइस। यता चाहिँ हामी डाँडाको नजिकै आइसक्यौँ। यहाँ खेतीबारी पनि भएर रहेछ। हामी चाहिँ अहिले यो ठाउँमा आयौँ है, भिल्लीतार। हार्टबिट यस्तो हाई भइसक्यो नि। यहाँ चाहिँ म यसरी पनि डोराउँदै जानुपर्ने, लास्टै थकाइ लागिसक्यो। यस्तो उकालो तिर्न सकिन्न, बानी छैन भने त्यही थाकेर यस्तो भइसक्यो। कति छ अब उकालो यार, यस्तो उकालो पनि चढ्छ यहाँ। बाइकहरू त कनिराख्ने, म यस्तो चढाउनु थाल्यो भने त फेरि भोलि अफिसै जान सकिन्न क्या फेरि। अरू गाडीहरू त लुइँ के लुइँ चढिरहन्, तर कनिराख्ने अरूले नि।
अगाडि बस आयो पुरै। ब्रेकै फेल छ क्या, घुवाइ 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 गर्छ। यो साइडको भ्यू हेर्नु। गाह्रो छ जिन्दगी। लोकेसन चाहिँ सही नै होला। अगाडि सबै गाडीहरू चाहिँ गइरहन आनन्दले। मेरो गाडी चाहिँ अलि इन्जिन अलि यस्तै 21 वर्ष ओल्ड हो क्या, 21 वर्ष पुरानो इन्जिन, गाह्रो हो। गाउँघर। चिसो हावा। ओहो, उठेर चलाइरहेको त म्या। त्यस्तो ठाउँमा आइयो। ल्याग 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 हुन थाल्छ। अगाडि चाहिँ पुरै बस आइरहेको क्या। मुटुमा दामी है दामी। यहाँ चाहिँ आएर रोड बल्ल मजा। यहाँ भ्यू चेक गर्नु कस्तो। म पनि अल्ट्रा लाइटमा परेर हल्का कालो कालो देखिरहेको होला, तर म पनि यहाँ बबालै आइरहेको। अगाडि अब कति बाँकी छ त्यो चाहिँ हेर्नै पर्ने हो। साइकल पनि थाक्या होला, सिट त तातो तातो हुन थाल्छ। ल अब एकपल्ट लोकेसन चेक गर्छौँ अनि हामी फेरि लाग्छौँ आफ्नो डेस्टिनेसनतिर। अब चाहिँ यस्तै 10 मिनट जति लाग्छ अरे, यस्तै 3 किलोमिटर जति अरे। आनन्दले जाऊँ न, खै हतार छैन हामीलाई त। अगाडिको भ्यूलाई पुरा इन्जोय गर्दै आनन्दले।
In 200 meters, turn left.
ओ ज्यानमा आयो।
Turn left, then slight right.
Mobile चाहिँ एकदम रन्किसक्यो क्या यार, पुरै फुट्न थाल्यो। यहाँ चाहिँ पुरै यस्तो छ है। र म चाहिँ अब अलमोस्ट पुगिसकेँ, 900 मिटर मात्रै बाँकी छ। यहाँबाट चाहिँ ब्याक भ्यू देख्न सकिन्छ, यो साइड देख्न सकिन्छ। क्या दामी दामी छ नि हेर्नु नजारा। चस्मा लाएर चस्मा लगाउन त क्या नाम यार, क्या भन्नु, डाइलग त हान्नै दिन्छु तिमीहरूले यार। यहाँ चाहिँ मेरो साइकल छ, कति लामो।
ट्राइपोडले नै के पुरै हानिदिने है सेल्फी। धेरै खेला चाहिँ नगरौँ, फेरि भाँच्चै लाग्यो। ल अब चाहिँ जानुपर्छ बिस्तारै। अब अलमोस्ट पुगिसक्यो। अन्तिम अन्तिममा आएर के हतार गर्नु, आनन्दले जाने। यस्तो चिसो आहा आनन्दको वातावरण छ। हामी 360 भ्यू ट्राइपोडले यस्तो हाने कसैले पनि छैन होला आजकल। पुरा सेल्फी स्टिकले त सबले हान्छन्, म चाहिँ पुरै ट्राइपोडले नै हो क्या यो 360 भ्यू। दामी छैन त। घाम चाहिँ यो साइडमा छ हाम्रो। अनि अब मेरो साइकल पनि छ यहीँ, अनि यहाँ मेरो ब्याग पनि यहीँ राखेको छु है। यस्तो छ है, खेतीबारी भएकै छ यो साइडमा। अनि यता पनि अब प्लटिङहरू बन्दैछ। केही समयमा यो साइड पनि अब पुरै सहरमा सिटीमा कन्भर्ट हुन्छ। अहिले जुन भाइब्स छ नि त्यो आउँदैन। ल ठिकै छ, ढिला नगरिकन हामी चाहिँ अघि बढ्छौँ है त। यहाँ चाहिँ पुरै अफरोडिङ छ। घ्यान्ध्याङ गुन्ड्रुङ घ्यान्ध्याङ गुन्ड्रुङ। यो त कतिखेर आउँछ त? 2 किलोमिटर त लेखाएको चाहिँ। कतिपय ठाउँहरू त्यस्तो उकालो छ नि, तान्नै सकिन्न साइकलले क्या। ल यस्तो भ्यू छ है यहाँबाट, पुरै डाँडाको टुप्पोमै आइसकेँ म चाहिँ। गाह्रो छ। र चाहिँ बच्चाहरूले बाइक चलाइरहन् क्या हो, हेलमेट पनि लगाएन नि। एकछिन शीतल हावा खान्छौँ। अनि अब चाहिँ यस्तै 500 मिटर जति छ बाटो। हुन त बिस्तारै भ्लग बनाउँदै हिँड्दै गर्नुपर्छ क्या, बाटो पनि कट्छ, डेस्टिनेसन पनि पुगिन्छ, सबै हुन्छ। यो बाटोबाट चाहिँ कहाँ जाँदो रहेछ थाहा छैन कि, थाहा भए चाहिँ त्यही बाटो गइन हुन्थ्यो फर्किँदा। छैन त को भने यार। ठिकै छ, यस्तै छ। अब मोटरवाला गाडीहरू त गइहाले, आफ्नो त अब यस्तै छ है। हामी दुईजना सँगै लत्र्याङ लत्र्याङ गर्दै गइरहेको, बिस्तारै बिस्तारै जान्छौँ हामी पनि। किन भन्नु त बाबु, मेरो दोस्त, मेरो न्यू दोस्त हुन् क्या उनी पुरै। आहा, यो भर्याङ भने होला त्यो एउटा दाइले चाहिँ। अब हामी चाहिँ अलमोस्ट आइपुग्न सकिँदैछ। यहाँ चाहिँ अर्को एउटा डेमो झर्ना रहेछ है, झोरभन्दा अगाडिको। यस्तो गर्मी भएको नि, यस्तो राम्रो राम्रोमा अनएक्सप्लेनेबल गर्मी चाहिँ। अब चाहिँ त्यही माथि होला भन्ने जस्तो लागिरहेको। यहाँबाट चाहिँ साइकल लान मिल्दैन होला मेबी।
Head southeast.
अझै 50 मिनटमा पुगिन्छ अरे। झर्नै छैन होला यो बाल्टी। सिस्नो।
प्रेसरको दबाई।
के को दबाई?
प्रेसरको।
ए प्रेसरको। हाई भएको कि लो भएको नि दाइ? कस्तो थकिलाइछ यार।
त्यो यता तल जाने, उता तल है।
डेस्टिनेसनमा त पुग्यो। मन्दिर चाहिँ सफा राखौँ रे। मन्दिर प्रवेशद्वार। यता चाहिँ के रहेछ यस्तो खतरा हाता ऋषिमुनिले तपस्या गर्ने ठाउँ हो क्या। यहाँ चाहिँ मन्दिर रहेछ। हर हर महादेव। चाहिँ नाग देवता पनि हुनुहुँदो रहेछ। जय महादेव, जय महादेव। उफ, गाह्रो छ भगवान्। यस्तो हल्का फुल्का भिज्नु पऱ्यो कि म पनि। पुरै।
झर्नामा भिजेर अब चाहिँ
त्यहाँबाट दुईजना गरेर जानु होला। बोलो गणेश्वर भगवानको बोलो तारकेश्वर भगवानको बोलो गुप्तेश्वर भगवानको बोलो दुग्धेश्वर भगवानको बोलो पशुपतिनाथको बोलो सतीदेवी माताको बोलो लक्ष्मी माताको बोलो गौरी माताको अरू पख्नु, अब पख्दिनु होला, दुई दुईजना गरेर जानुहोस् अब है।
जय। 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 जय।
दुई दुईजना मात्रै, अब दुईजना दुईजना भित्रबाट आएपछि दुईजना जानु होला।
समयको माग।
हे शिव तिमी हिँडेको बाटोमा, हिँडेको बाटोमा शिवजीको भक्त हो म पनि। शिव नाचेर, शिव नाचेर फुलझर। हे शिव शिव जपेको राम्रो जपेको ए मरिला।
देउ न शिवकै नाम लेखौँ शिव नाचेर।
फाइनल्ली गएर आइयो है। ल, अब चाहिँ मेरो जाने बेला भयो, सबै कुरा गरेर भ्याइयो। हर हर महादेव, रक्षा गर्नुहोस् महादेव। जय महादेव, जय महादेव।
It's all gonna be good,